जोइन्ट फोरमको पक्षबाट अनि लगायत 12वटा देशव्यापी श्रमिक सङ्गठन अनि 17वटा फेडरेसनहरू एक जग्गामा आएर जुन यो 9 र 8 को जनवरी 2019 को जुन बन्द डाकिएको छ, यो बन्दमा हामी 26वटा ट्रेड युनियन मार्फत पनि यसमा सामेल हुने अठोट गरेका छौँ। साथमा हिलचक फोरमको पक्षबाट पनि हामीले समर्थन जनाएका छौँ, नैतिक समर्थन। साथसाथमा हामीले अपिल पनि गरेका छौँ सारा सेक्टरका साथीहरूलाई, लगायत कमान बस्तीका हाम्रा जुन श्रमजीवी जनता छ उनीहरूलाई पनि अपिल गरेका छौँ। अनि त्यस दिन विशेष गरी 8 र 9 तारिकको दिन हामी जोइन्ट फोरमको जुन शीर्षस्थ टोली छ त्यो टोलीले डिटिए टी बोर्ड र पीएफ पर्मानेन्ट फन्ड अफिसमा डेपुटेसन दिने हामीले तय गरेका छौँ। कारण चिया बगानको करोडौँ रुपियाँ अहिलेसम्म मालिकहरूले पीएफमा बुझाएको छैन, त्यसको केसलाई हामीले अगाडि बढाइरहेका छौँ अनि यसको विरुद्धमा हामी त्यहाँनिर डेपुटेसन गर्नेछौँ। अनि टी बोर्डको काम चाहिँ चियाबारीको जुन डेभलपमेन्ट छ त्यसमा सहभागिता हुने हो। टी गार्डनको स्कुलहरूमा के कस्तो छ है, टोयलेटको बन्दोबस्त, स्कुलमा टिचर्सको बन्दोबस्त, यो नाना प्रकारको जुन विकासको कार्यक्रमहरू छ त्यो टी बोर्डले गर्नुपर्ने हो। तर टी बोर्डले त्यो केही पनि गरेको छैन। टी बोर्डले खालि मालिकहरूको पक्षको मात्रै कार्यहरू गरिरहेको छ। यस वर्तमान स्थितिमा हामीले हिजो अस्ति एउटा पेपरमा पढ्न पायौँ, राज्यको मुख्यमन्त्री श्रीमती ममता ब्यानर्जीले 1000 करोड मैले टी स्टेटतिर चियाबारीको श्रमिकहरूको डेभलपमेन्टको लागि दिएको छु भनेर उहाँको जुन भनाइ हामीले पढ्न पायौँ। साथमा त्यो 1000 करोडमा इलेक्ट्रिसिटी, पानीको व्यवस्था गरिएको छ सारा बगानमा भन्ने हामीले पायौँ है। यो एकदमै हाम्रो दार्जिलिङ भेगमा चाहिँ दार्जिलिङको 87वटा टी स्टेटको श्रमिकहरूको उयसमा चाहिँ 1 रुपियाँ पनि खर्च गरेको हामीलाई देखिएको छैन है। जस्तै अब इलेक्ट्रिसिटीको बिल हाम्रो श्रमिकहरूले नै तिर्छ, पानीको व्यवस्था त कतै छैन। अनि यो सबै कुरो हुँदाहुँदै पनि यो प्रकारको हामीले रिपोर्ट पढ्न पाउँदा हामीलाई शङ्का लागिरहेछ यो पैसा कहाँ जाँदैछ है। थ्रु त टी बोर्डै आउनुपर्ने हो यो पैसाहरू भनेदेखि त्यो विकासको कार्य गर्नुमा टी बोर्डले सरकारले किन अवहेलना गर्यो? अब यो विषयलाई सोधपुछ हामी गर्नेछौँ। अर्को कुरा छ, यदि 1000 करोड यसरी दिन्छ भनेदेखि 105 दिनको जुन क्षतिपूर्ति छ श्रमिकहरूलाई दिनुपर्ने नि त त्यो 1000 करोडमा। आज प्रत्येक श्रमिकहरू 17,000 देखि 18,000 रुपियाँ लसमा 105 दिनभित्रमा पुगेको छ प्रत्येक श्रमिकहरू। त्यसको 1 रुपियाँ पनि श्रमिकले पाएको छैन। हरेक सेक्टरको सरकारी कर्मचारी लगायत अस्थायी कर्मचारी सबैले पाउँदाखेरि श्रमिकहरूले किन पाउँदैन? यो हाम्रो माग छ। अर्को छ मिनिमम वेजेसको मुद्दा, जो हामीले बार बार उठान गरिरहेको छौँ। अनि यो यसपालिको स्ट्राइकमा जुन 8 र 9 को बन्द छ, यो बन्दमा हाम्रो चियाबारीको जुन मुद्दाहरू छ, मिनिमम वेज 18,000 हुनुपर्छ, पेन्सन 6,000 हुनुपर्छ, यो सबै कुरो लगाएको छ र हामीले यो मुद्दालाई सपोर्ट गरेको हो। अनि अर्को कुरो चाहिँ के भएको छ भनेदेखि यहाँनिर हामीले विभिन्न सोसियल मिडियातिर पढ्न पायौँ, हिउँदोको बेलामा स्ट्राइक किन, यो कुनै के हिउँदोको बेलामा के चिजबिजको दाम घट्छ? दार्जिलिङमा मासु किन्नु आउँदा 180 रुपियाँ किलो अहिले गोरुको मासु पुग्छ, 500 रुपियाँ किलो खसीको मासु पुग्छ भनेदेखि हिउँदोमा के आउँदाखेरि 200 रुपियाँ खसीको मासु, 100 रुपियाँ गोरुको, 100 रुपियाँ सुँगुरको, त्यस्तो त हुँदैन। दाम त त्यतिकै हो, मूल्य वृद्धि त यतिकै छ। त्यसले गर्दा यो मूल्य वृद्धिको विरोधमा पनि यो स्ट्राइक हो। अर्को कुरो के छ भने यो बारम्बार बेकारी समस्या जुन बढिरहेको छ, हिउँदोमा चाहिँ बेकारी समस्या बढ्दैन भन्ने होइन नि त। तल कमानको श्रमिकहरूले हिउँदोमा चाहिँ कमानको श्रमिकले डबल रोज पाउँछ होइन नि, त्यही रोज हो नि। र यो स्ट्राइकमा मिनिमम वेज जुन 18,000 रुपियाँ पाउने छ, 6,000 मिनिमम पेन्सन पाउनुपर्छ, यो सबै कुरोहरूलाई लिएकोले गर्दाखेरि यसपालि हामीले समर्थन जनाएका छौँ है। र आह्वान पनि गरेका छौँ जनतालाई है, टी गार्डनको श्रमिकहरूलाई पनि आह्वान गरेका छौँ। अनि बन्द हामी अझै पनि भन्छौँ, अपिल गर्छौँ, यसपालि चाहिँ यो भारतव्यापी बन्दलाई चाहिँ प्रत्येक श्रमिकहरूले, प्रत्येक सेक्टरको श्रमिकहरूले सपोर्ट गर्नुपर्छ।
अच्छा, तपाईँहरू चाहिँ डेपुटेसन चाहिँ कसलाई कसलाई दिनुहुन्छ?
हामी चाहिँ दिन्छौँ यहाँनिर पिएफ अफिस र यो हाम्रो टी बोर्ड।
पिएफ अफिस टी बोर्ड कि डिटिए?
टी बोर्ड डिटिएलाई दिँदैनौँ अहिले हामी, किनभने यो चाहिँ सेन्ट्रल गभर्मेन्ट, टोटली सेन्ट्रल गभर्मेन्टको जुन उयो छ है, जनविरोधी नीति, यसको खिलाफमा हामी गएका छौँ।
अच्छा, माने टोटल पिएफको राशि कति जस्तो जम्मा भएको छैन अहिलेसम्म कमानहरूको?
अब यो त जोड्नुपर्छ, एउटा कमानको लगभग 30 लाख 40 लाख यस्तो भएको छैन,
त्यत्रो भएको छैन है।
धेरैवटा बगानको छ। यो त जोड्यो भने त अब करोडौँ रुपियाँ पुग्छ। अब त्यो त जम्मा भएको छैन। अब यो विषयमा
कतिवटा कमानले चाहिँ तपाईँहरूको नलेजमा यो पिएफको राशि माने राशि जम्मा गरेको छन् अहिलेसम्म?
अब खरसाङ क्षेत्रको 15वटा कमानहरूले दिएको छैन है। अनि यो क्षेत्रमा पनि धेरैवटा बगानहरू छ, त्यहाँ डाटाहरू निकालिन्छ, बिस्तारै बिस्तारै निकाल्दै हामी तपाईँहरूलाई फेरि उ गर्छौँ।
अच्छा, तपाईँहरूले यो डेपुटेसन चाहिँ 8 तारिक दिनुहुन्छ, 2 दिनै दिनुहुन्छ?
8 र 9मा 2 दिनै दिन्छौँ। यसको लागि हामी पर्मिसन पनि माग्छौँ। हामी डेपुटेसनमा दिएपछि त पर्मिसन लाग्दैन, अब सेन्टर उयो गरेर जान्छौँ। तर श्रमिकहरू आउनु अब मन गऱ्यो भने
अच्छा, यो जो 8 र 9 को यो जो बन्द छ, तपाईँले खालि त्यो माने एपिल मात्रै गर्नुहुन्छ कि यसको लागि तपाईँले जुलुस पनि निकाल्नु पनि हुन्छ?
एपिल हामीले नजिक समर्थन गरिसकेका छौँ। जोइन्ट फोरम अब 26वटा ट्रेड युनियनको
जुलुस निकाल्नुहुन्छ बजारमा त्यो दिन?
पर्मिसन दिँदैन त।
बजारमा पर्मिसन पाउँदैनौँ हामी त। अब बजारमा त जनसभा ठुल्ठुलो गर्नु खोज्छौँ नि।
होइन, माने भन्नुहोस् तपाईँहरूले त्यो जनतालाई एपिल गरेर तपाईँहरू घर बस्नुहुन्छ।
अब घरमा त के बस्छ, हामी डेपुटेसन दिन्छौँ भन्दैछौँ, घरमा त बस्ने कुरा
होइन, त्यही त, अब त्यो डेपुटेसन त तपाईँले त बिहानदेखि त बेलुकैसम्म दिनुहुन्न,
अब 2 दिनको हो, 2 दिनमा अब श्रमिकहरूलाई पनि हामी आह्वान गर्छौँ है, आह्वान गर्छौँ।
सिर्फ तपाईँले आह्वान गर्नुहुन्छ, तपाईँहरू सडकमा आउनुहुन्न।
सडकमा त हामी यसै छौँ, किनभने पोस्टरिङहरू गर्दैछौँ। अब भोलि पनि हामी बजारमा हामी हेर्छौँ, पोस्टरिङहरू गर्छौँ।
होइन, त्यो बन्दलाई बन्द गरिदियो भनेर मात्रै त भएन नि त, त्यसलाई सफल गराउन सडकमा उत्रिनु पऱ्यो नि त।
अब हामी चाहिँ यो है दाजु, यो के भन्छ, हामी डन्ठा मुङ्ग्रो लगाएर बन्द गर्छ भन्नु सक्दैनौँ, सिधा कुरा।
होइन, माने बन्दलाई सफल गराउनु त तपाईँहरू त आउनु पऱ्यो नि त। सफल माने
हामी त अब आइरहेको छौँ नि,
जनताको भरमा छोडेर त भएन नि त।
जनताको भरमा होइन नि। हामीले बन्दको हामी सपोर्ट गर्दैछौँ, हामीले सपोर्ट गर्नुपर्छ, किनभने श्रमिक आन्दोलन हो, श्रमिकहरू सबैले गर्नुपर्छ भनेर त हामी त घर दैलो गइरहेको छौँ। अझै टी गार्डनतिर घुम्दै धेरैवटा टी गार्डनमा हामी घुम्यौँ, पोस्टरिङ गर्दैछौँ, लिफलेट छापेर बाँड्दैछौँ, प्रोग्राम त गर्दैछौँ।
माने मेरो चाहिँ भन्नुपर्दा बन्दलाई सफल तुल्याउनलाई एउटा नेतृत्व त सडकमा निक्लिनु पर्यो।
नेतृत्व त हामी छँदैछौँ त, सडकमै छौँ, आज छौँ भोलि हुन्छ भने
माने भनेपछि तपाईँहरू बन्दलाई एपिल गरेर माने तपाईँहरू उमा जानुहुन्छ, डेपुटेसनमा जानुहुन्छ,
डेपुटेसनमा जान्छौँ हामी। त्यो हाम्रो काम त डेपुटेसन, पिकेटिङ गर्दैनौँ हामी।
माने पिकेटिङ सिकेटिङ त्यस्तो केही हुँदैन।
त्यो पिकेटिङ गरेर मान्छेलाई किन जबरजस्ती बन्द गर्दा भन्नु सक्दैन।
अच्छा, माने रेली सेली केही हुँदैन।
यो त कुनै अब पोलिटिकल गोर्खाल्यान्ड मागेको भए हो, गोर्खाल्यान्डको लागि बन्द गर नभए तेरो घर भत्काइदिन्छु कुनै के भन्ने, त्यस्तो हामी गर्दैनौँ। यो श्रमिकको आफ्नो इच्छा हो, श्रमिकको मतलब आफ्नो मागको लागि बन्द गर्दैछ र उनीहरूकै उप हामीले छोडिदिएका छौँ बन्द गर्नु नगर्नु। अब म गएर एउटा श्रमिकलाई लु तैँले बन्द गर्नै पर्छ डन्ठा लाउँछु त भन्नु सक्दिनँ नि, त्यो त हो नि।
होइन, त्यो
हामी त कल त गऱ्यौँ नि, हामीले बन्दलाई सपोर्ट गरेको छौँ वास्तवमा।
होइन, तपाईँले कल गर्नुभयो तर त्यो जिम्मा जनतालाई दिनुभयो नि त, नेतृत्व त हुनु पर्यो नि, होइन र?
जनतालाई दिनुपर्छ, जनताको हातमा छ। नेतृत्व त छँदैछ त, जोइन्ट फोरम छँदैछौँ नि, नेतृत्व त सधैँ आइरहेको छ।
यो हडताल भइहालेको खण्डमा कुन कुन परिसेवाहरूलाई चाहिँ छुट दिइन्छ?
परिसेवा त हामीले त सबै सेक्टरको श्रमिकहरूलाई गरेको छौँ। श्रमिक चाहे ब्याङ्किङ होस्, चाहे पोस्ट अफिस होस् है, चाहे रेलवे होस्, सबै सेक्टरको जेनरल स्ट्राइक भनेर चाहिँ भनेको छ। यो चाहिँ अब हाम्रो स्ट्राइक होइन नि त, खास गरी चाहिँ यो चाहिँ 12वटा राष्ट्रिय ट्रेड युनियनले डाकेको बन्द, जसमा चाहिँ हाम्रो टी गार्डनको इस्यु पनि भएकोले गर्दा हामीले समर्थन गरेको, त्यति नै कुरा चाहिँ त्यो
अच्छा, हिल्समा तपाईँहरूले कोअर्डिनेसन गर्नुहुँदैछ नि त होइन? यसलाई लिएर अरू जस्तै तपाईँको ब्याङ्किङ सेक्टर भयो, यसलाई चाहिँ उनीहरूसँग कस्तो प्रकारले कोअर्डिनेसन चाहिँ के?
होइन। हिजो अस्ति हामीले यहाँ उयसमा के भन्छ यो एसडिओकोमा डेपुटेसन दियौँ है, यो अरू सेक्टर लिएर हामी थिएन। त्यहाँ जाँदा पनि टिचर्स अर्गनाइजेसन, ब्याङ्किङहरूको उनीहरू गयो, आफै गएर त्यहाँनिर दिनुभयो। अनि हामीले आएर त्यो प्रेस गिल्डमा प्रेस पनि दियौँ, यो बन्दलाई चाहिँ हामी समर्थन गर्छौँ भनेर उहाँहरूले पनि भनेको छ। अब यो सबै सेक्टरले नै यसमा चाहिँ समर्थन सहभागी गरेको।